अनि मैले चाहिँ कामसाम छोडेर यत्तिकै बसिरहेको थिएँ क्या। एक महिना भइसक्यो केटा हो। अनि कामको पनि ठेगान छैन, केहीको पनि ठेगान छैन। स्टिल यत्तिकै काम खोजिरहेको छु, म चाहिँ खोज्ने होइन, एक महिना भइसक्यो स्टिल काम पनि खोजिरहेको छु। पाउने काहीँ राम्रो काहीँ नराम्रो, स्टिल अब त्यस्तै भइरहेछ होइन। काम पनि नपाएको चाहिँ होइन, पाएको हो। अब म चाहिँ कोही भिजिटिङ हानिरहेछ म चाहिँ होइन, सबै म चाहिँ राम्रो छ भन्ने त छैन नि त। काम म चाहिँ मन पर्दैन, नपर्न पनि सक्छ नि त। अनि त्यही कारणले काम चेन्ज हान्ने, फेरि अर्को राम्रो काम पाइन्छ कि नै। किनकि मलाई कम्पनीले यहाँ त चाहिँदैन जस्तो कुरा गरेको, म चाहिँ चाहिँदैन भनेपछि भनेर म पनि बाहिर आइहालेँ होइन। त्यसपछि के भयो भनेपछि उसले चाहिँ भिजा क्यान्सल गरेको छैन होइन। अनि भिजा क्यान्सल भएको भए त मसँग वान पिरियड मात्रै हो, वान मन्थ पिरियड हुन्थ्यो होइन। अब भिजा क्यान्सल गरेको छैन, त्यही कारणले यत्तिकै आफ्नै काममा स्टिल गरिरहेको छु मैले। भिजा क्यान्सल भएको भइदिए वान मन्थ मात्रै पाउँथेँ अनि यसरी अब गाडीहरू पनि डुबाइरहेको छ होइन। अनि भिजा क्यान्सल भएको भइदिए म स्टिल वान मन्थ काममा गर्थेँ, त्यसपछि जान्थेँ होइन। अनि भिजा क्यान्सल भएको छैन, पाइएपछि राम्रो काम गर्छु, नत्र नेपाल जान्छु, that's it. त्यही कारणले गर्ने हो, जति सकिन्छ गर्ने हो, हुँदैन मुजी फक मुजी बाल भएन। झोला बोक्ने हो, सिबी बोक्ने हो मुजी होइन, पारामा हिँड्ने हो, भए हुन्छ नभए नहुन्छ मुजी होइन। अब म यस्तो बवाल रेस्टुरेन्टमा जाँदैछु, जुमेरा बिच रिसोर्ट, यो साइडमै होला सायद, लन्डन ग्रान्ड सिटीमा। ठाउँ बवाल छ गाइज। त्यो मुजी एउटै कम्पनीमा लामो जस्तो माछ सिक्ने, काम पनि खतम माछ सिक्ने होइन, बिना कामको माछ सिक्ने, गेडा सिटी माछ सिक्ने, म्यानेजर पनि फक माछ सिक्ने, मनै परेन मलाई त्यो काम। यो काम पाएपछि, राम्रो काम पाएपछि गर्छु, बस्छु, नत्र घर आउँछु। यही हो मेरो भनाइ मम्मी ड्याडी। अब यहाँ सेक्युरिटीलाई सोधौँ।